प्रमाण अहिले नै म दिन्छु। हामीलाई पोस्टमर्टम चाहिएको थियो, के भएको थियो डिपार्टमेन्टमा पोस्टमर्टम अहिले नै मैले टिचिङ हस्पिटलमा गएर हिजो मात्रै पत्र बनाएको, हामीले हिजो मात्रै पत्र बनाएको, आज सबै पोस्टमर्टम गर्ने टिमका डक्टरहरूलाई राखेर छलफल गरेर आएको र रिपोर्ट मेरो हातमा छ। 700, 800, 900 सम्म डेड एक्सपायर टियर ग्यासहरू हालिएको सम्झिराखेको छु। त्यो दिदी बहिनी दाजु बहिनीहरूको कसुर चाहिँ के थियो, गोली लागेर मरणासन्न भएर हस्पिटलमा बसेको सम्झिराखेको छु। देवेन्द्रलाल नेपालीले नेतृत्व गरेको छ। वैशाख महिनाभित्रमा सबै रिपोर्ट कलेक्सन गरेर पब्लिकली हामी भनिदिन्छौँ र हामीले यो कुरा संसार जगतलाई थाहा होस्। अमेरिकाको प्रेसिडेन्टलाई पनि पत्र लेख्दैछौँ, पुटिनलाई पत्र लेख्दैछौँ, लगायतका अरू पनि धेरै कुराहरू छन् हाम्रो देवेन्द्र सरले अहिले भन्नुहुन्छ। र यसलाई हल्का फुल्का यो झारा टार्ने खालको आयोगको रूपमा नसम्झिनु। यो आयोग सिम्पल झारा टार्नका लागि र देखावटी लागि बनिएको होइन। सरकारले नै आयोग बनाइदिएको भए हामीले यो झन्झट गर्दैनथ्यौँ। सबै मेम्बरज्यूहरू, हामीले आमन्त्रण गरेका मुलुकलाई माया गर्दै यहाँसम्म उपस्थित भइदिनुभएका सबै सञ्चार जगतका हाम्रा प्यारा भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मीहरू र हाम्रो निम्तोलाई स्वीकार गर्दै यहाँसम्म उपस्थित भइदिनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक हृदयदेखि सशर्त मात्रै स्वागत गर्न चाहन्छु। मेरो शर्त छ यो स्वागत गर्नलाई। खासमा मलाई कसैले नबोलेका चोखा शब्दहरू बोल्न मन थियो, पवित्र शब्दहरू बोलेर स्वागत गर्न मन थियो, तर मेरो आँखा अगाडि एभेन्युज टेलिभिजनको हाम्रो प्यारो भाइ हाम्रो सुरेश रजकजी बोल्दै गरेको सम्झिराखेका छु। हाम्रो प्यारो भाइ, किर्तिपुरको प्यारो भाइ सबिन महर्जन मर्दै गरेको सम्झेको छु। थुप्रै थुप्रै मान्छेहरूलाई गोली लागेको सम्झेको छु। 700, 800, 900 सम्म डेड एक्सपायर टियर ग्यासहरू हालिएको सम्झिराखेको छु। त्यो दिदी बहिनी दाजु बहिनीहरूको कसुर चाहिँ के थियो, गोली लागेर मरणासन्न भएर हस्पिटलमा बसेको सम्झिराखेको छु। यी तमाम कुराहरूले गर्दा त्योभन्दा पनि अझै जडीबुटीमा आगो लाग्यो किन? किनभने त्यसको उत्पादन मैले घरमा प्रयोग गर्थेँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्वदेश र विदेशमा समेत प्रयोग गर्थे। हाम्रो चिनोको रूपमा रहेको जडीबुटीमा आगो लाग्यो किन? भाटबटिनीमा लुटपाट भयो किन? त्यो घरमा आगो लाग्यो किन? घरका छानामा अघिल्लो दिन नै सबै यो सबै सुरक्षा निकाय भनौँ अथवा को को बसेका थिए, बसे किन, टियर ग्यास, यी सबै कुरा छन्। ती सबै कुरा जोडिएको हुनाले आजको मेरो शर्त भनेको चाहिँ हाम्रा सबै सुरक्षा निकायका हाम्रो संचार जगतका दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले सत्य र तथ्य कुराहरू हामीलाई दिनु आयोगलाई। यो आयोग त्यस अर्थमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छ। हाम्रो शर्त त्यति हो, तपाईँहरूसँग भएको इन्फर्मेसन दिनु र हामीलाई सूचना उपलब्ध गराई देशभरिका तपाईँहरूको सूचनाको आधारमा देशभरिका नागरिकले, विदेशमा भएका नागरिकहरूले कुरा बुझुन्, थाहा पाउन्, त्यस अर्थमा हार्दिक स्वागत गर्न चाहन्छु। 50 सालमा मदन भण्डारी र जीवराज आश्रितको पोस्टमर्टम गर्ने टिमको मान्छे बोल्दैछु। अहिलेसम्म अत्तो पत्तो छैन, तर यो आयोग त्यस्तो होइन। देवेन्द्रलाल नेपालीले नेतृत्व गरेको छ। वैशाख महिनाभित्रमा सबै रिपोर्ट कलेक्सन गरेर पब्लिकली हामी भनिदिन्छौँ र हामीले यो कुरा संसार जगतलाई थाहा होस्। अमेरिकाको प्रेसिडेन्टलाई पनि पत्र लेख्दैछौँ, पुटिनलाई पत्र लेख्दैछौँ, लगायतका अरू पनि धेरै कुराहरू छन् हाम्रो देवेन्द्र सरले अहिले भन्नुहुन्छ।
र यसलाई हल्का फुल्का यो झारा टार्ने खालको आयोगको रूपमा नसम्झिनु। प्रमाण अहिले नै म दिन्छु। हामीलाई पोस्टमर्टम चाहिएको थियो, के भएको थियो डिपार्टमेन्टमा पोस्टमर्टम अहिले नै मैले टिचिङ हस्पिटलमा गएर हिजो मात्रै पत्र बनाएको, हामीले हिजो मात्रै पत्र बनाएको, आज सबै पोस्टमर्टम गर्ने टिमका डक्टरहरूलाई राखेर छलफल गरेर आएको र रिपोर्ट मेरो हातमा छ। यो रिपोर्ट अहिले म दिन सक्दिनँ, यो रिपोर्ट हामी पछि कलेक्सन गरौँला, धेरै नबोलौँ, बोल्ने हाम्रो सर हुनुहुन्छ, उहाँले प्रश्न पार्नु नि होला। तर यो आयोग सिम्पल झारा टार्नका लागि र देखावटी लागि बनिएको होइन, त्यो समय हामीसँग थिएन। अर्को कुरो, सरकारले नै आयोग बनाइदिएको भए हामीले यो झन्झट गर्दैनथ्यौँ। अब म सरले अब अर्डर दिइसक्नुभयो नबोल्नु भनेर, म धेरै बोल्दिनँ। अब मेरो सर त तपाईँहरूले बुझिहाल्नुभयो। हृदयदेखि सबैलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद आगन्तुकलाई पनि र विशेष गरी सञ्चार जगतका दाजुभाइहरूलाई पनि नमन छ मेरो, स्वागत पनि छ।
यो नागरिक छानबिन आयोग, स्वतन्त्र नागरिक छानबिन आयोगका अध्यक्षज्यूले मलाई यो जिम्मेवारीको लागि छान्नु भएको र यहाँहरूले पनि यसरी यो अवसर दिनुभएको हुनाले म यहाँ सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित आदरणीय महिला तथा सज्जनवृन्दहरू र आदरणीय प्रिय पत्रकार बन्धुहरू, यहाँहरूको सामु उपस्थित भएर दुई कुरा राख्न पाउँदाखेरि म धेरै आभार व्यक्त गर्न चाहन्छु। यो तिनकुने घटनाको अहिलेको घटना अब एकजनाको, एउटा घरको, एउटा समाजको, एउटा वर्ग, एउटा देश, एउटा पार्टीको सवाल रहेन। अब यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रचार प्रसारदेखि यति धेरै यसले तपाईँको समाचार पाइसक्यो कि यसलाई हामीले लुकाएर, यसलाई कुनै तरिकाले छोपेर छोप्न सकिँदैन। यसलाई यो त क्यान्सर जस्तो हुन्छ, जति लुकाउनु खोज्यो त्यति यो यसको चाहिँ दुर्गन्ध बढेर जान्छ। किन तपाईँले हेर्नुभयो धेरै अगाडिका घटनाहरूमा पनि कतिपय कुराको छानबिनको प्रपर सही तरिकाले निर्क्योल नहुँदाखेरि अहिलेसम्म पनि तिनीहरू अहिले तपाईँको प्रश्नका घेरामा छन्। त्यसले गर्दाखेरि अब मैले तपाईँलाई एउटा देखाउँछु, तपाईँले आफैले बोल्नुभएको, लेख्नुभएको, छाप्नुभएको कुरा नै यति धेरै छन्। अब अहिले कल्पना गर्नुहोस्, युट्युबदेखि अन्तर्वार्तादेखि समाचार कति सम्प्रेषण भयो नेपालमा, विदेशमा, अल जजिरा, CNN, सबै बिबिसीदेखि संसारले बोलिरहेका छन्। त्यसले यो कुरा अहिले अन्तर्राष्ट्रियकरण भएको हुनाले समस्या के छ भन्दाखेरि यति धेरै मान्छेले यति धेरै कुरा सुनिरहेका छौँ कि सबैले सबै कुरा आफ्नो तरिकाले बुझिराख्नु भएको छ। जसलाई जस्तो मन लाग्यो त्यही तरिकाले, जसलाई जसलाई दोष लाउनु मन लाग्यो त्यही तरिकाले प्रयोग भइरहेको छ। त्यसले झन् बढी हानिकारक हुन्छ। त्यसले गर्दाखेरि यो छानबिनको कुनै पनि अन्धो मान्छेले हात्ती छामेको जस्तो नहोस्, जसले जे छामे त्यसले त्यही तरिकाले बोल्ने खालको नहोस् भन्नुको लागि सरको त्यत्रो अनुभवले सरले अब यो समिति गठन गरेर मलाई राख्नुभयो। त्यसले गर्दा मेरो प्रोफेसनल्ली म 25 वर्ष पुलिसमा, 6 वर्ष उसमा बसेर अन्तर्राष्ट्रिय उसमा तालिम गरेको हुनाले मलाई यो दायित्व जिम्मेवारी आएको छ त्यो छानबिनको लागि, अनुसन्धानको लागि। यो फ्याक्ट फाइन्डिङ भन्ने कुरो, तथ्य तपाईँले अङ्ग्रेजीबाट आउँछ, फ्याक्ट फाइन्डिङ भन्ने कुरो हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यो निष्पक्ष हुनुपर्छ। हाम्रो फोकस इभेन्ट्समा, त्यो दिनको इभेन्ट्समा हुन्छ। त्यसले गर्दाखेरि त्यसमा कसैले पनि पूर्वाग्रह नराखी निष्पक्ष तरिकाले अनुसन्धान गर्ने scientific investigation, scientific fact finding तरिकाले हामी काम गर्छौँ। अब अधिकारीको सवालतामा सरले मर्जी हुन्छ। नेपालमा पहिले पनि स्वदेशी विदेशी धेरै संस्थाहरूले आफ्नो तरिकाले फ्याक्ट फाइन्डिङ गरेका छन्, त्यो मैले धेरै देखाएको छु हाम्रो उसमा। तर नेपालमै नेपालकै नागरिकहरूले के हो भनेर यसरी आफूले आफैले उत्सुकता साथ र जनताको रिक्वेस्टमा सही तरिकाले सबैलाई सही कुरा दिने भन्ने हिसाबले यो छानबिन गर्नलाई दायित्व आएको हुनाले मैले यसलाई एकदमै सिरियसली लिएको छु।
त्यसले गर्दाखेरि अब तपाईँ धेरै कुरा नगरौँ। हाम्रो कसैको पनि पक्षमा बोल्ने, कसैलाई दबाब दिने भन्दा सबैले जानेको बुझेको के हो त्यसलाई अनुसन्धानमा के हुन्छ भने तपाईँको इन्फर्मेसन कलेक्सन गर्छौँ। पहिला हामी इन्फर्मेसन भन्छौँ, त्यसलाई कोलेसन भन्छ, त्यसलाई जम्मा गरेर त्यसलाई छानबिन गर्छौँ, त्यसलाई एनालाइसिस भनेको त्यसको विश्लेषण गर्छौँ, त्यसपछि तपाईँहरूलाई हामी डिसेमिनेसन भन्छौँ, त्यसलाई हामी बाँड्छौँ। र त्यो कुरामा तपाईँले कसरी लिनुहुन्छ त्यो तपाईँको आफ्नो हो। तर हामीले जुन तरिकाले सत्य तथ्य तरिकाले निष्पक्ष तरिकाले जुन कुरा गर्छौँ त्यो कुरा गर्न सक्छौँ र गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ हामीले आएका छौँ। यसमा हाम्रो कुनै अर्को कुनै उद्देश्य छैन र यो तिनकुनेको घटना सिद्धिएपछि हामी यसपछि यसलाई लम्ब्याएर जाने पनि छैन। यसले गर्दाखेरि यो कुरा सकेसम्म छिटो जनताको समक्ष आउन सक्यो भनेदेखि नेपालमा पनि यस्तो कुराहरू, सही कुराहरू बाहिर निकाल्न सकिन्छ, निकाल्ने मान्छे छन् र नागरिकले पनि गर्न सक्छन् भन्ने खालको यो कुरा प्रमाणित गर्नको लागि यो चुनौतीको रूपमा लिएको हुनाले यति भनेर सबै कुरा तपाईँले जसरी यहाँ दिनुभएको छ, भोलि पनि हामीलाई तपाईँले जानेको कुरा दिनुभयो भनेदेखि सत्य कुरा अवश्य बाहिर आउँछ। किनभने मैले पुलिसमा काम गर्दा जनतालाई, साधारण मानिसलाई जति अपराध सम्बन्धी ज्ञान छ त्यसै पुलिसलाई भयो भने कोही पनि अपराधी कहिले पनि बाँच्नै सक्दैन। इन्फर्मेसन पाइँदैन, गलत इन्फर्मेसन हुन्छ होला, कसैले त्यसलाई डिस्टर्सन भन्छ, तपाईँको बङ्ग्याउँछन्। त्यो कुरा हुन नदिइकन तपाईँले सहयोग गर्नुभयो भने हामी एकदमै सही तरिकाले अन्तर्राष्ट्रिय दृष्टिकोणले हेर्दा पनि नमुनाको रूपमा कुनै एउटा यस्तो रिपोर्ट तयार गर्न सक्छौँ। त्यसको लागि यहाँको सद्भाव, सहयोग र यहाँले जान्नुभएको कुरा सबै अत्यन्त जरुरी छ हाम्रो सफलताको लागि। त्यसको लागि यहाँलाई निमन्त्रणा गर्दै म यही विश्राम लिन अनुरोध चाहन्छु sir. Thank you very much sir. अहिलेसम्म हामीसँग यति भइसक्यो, त्यसले गर्दाखेरि तपाईँसँग बढी लिएपछि हामी अझ काम गर्न सक्छौँ होला। धन्यवाद।